नमस्कार। अखिल आसाम गोर्खा छात्र सङ्घ आग्सु डिब्रुगढ जिल्ला समितिको अन्तर्गत आज हामी आठवटा आञ्चलिक एकसाथ बसेर एउटा सल्लाहमा बसेका छौँ। र यस सल्लाहको मुख्य कारण चाहिँ के हो भन्दाखेरि गत 31 अगस्त 2024 को दिन डिब्रुगढ जिल्ला समितिको प्रतिनिधि सभामा हामी आञ्चलिक समितिहरूलाई अलिकति हामीहरूको मन दुखे जस्तो भएको कारण त्यसमा हाम्रो जुन पर्यवेक्षकको रूपमा हुनुहुन्थ्यो केन्द्रीय समितिको सम्मानीय सभापति श्रीमान सुनिल छेत्रीज्यू, मूल सचिव श्रीमान नुमल छेत्रीज्यू, उपदेष्टा वीरेन्द्र सुब्बाज्यू र त्यसमा अलिकति हाम्रो सबै आठवटा आञ्चलिकको अलिकति मन दुखे जस्तो हुनाले गर्दाखेरि त्यतिखेरै हामीहरूले एउटा आठवटा आञ्चलिकले स्वतन्त्र आञ्चलिक हामीले घोषणा गरेका थियौँ। तर हामीहरूलाई आज नवगठित जिल्ला समितिको सम्मानीय सभापति श्रीमान रत्न थापाज्यूले हामीहरूलाई आलोचनामा बसाएर एउटा सफल आलोचना भएको छ भन्न चाहन्छौँ हामी। र आजबाट हामी जुन एउटा जिल्ला समितिको नेतृत्व जुन सभापति महोदय रत्न थापाज्यूले जुन नेतृत्व लिएर आज जुन हामीलाई यो आलोचनामा बसाएर जुन आलोचना सफल गराउनु भयो, त्यसको पश्चात अब हामी यो नवगठित समितिसँग हामी सँगै मिलेर साथमा भएर जातिको हक र अधिकारको लागि हामी सधैँ काम गर्नेछौँ। र यही क्षणमै हामी नवगठित जिल्ला समितिको सम्मानीय सभापति महोदय, मूल सचिव लगायत विभिन्न पदमा अधिष्ठित हुनुभएको सबै कर्मकर्तागणलाई हामी आठवटा आञ्चलिक भई शुभेच्छा ज्ञापन गर्न चाहन्छौँ।